अहिले चाहिँ खोर्सानी। हेलो नमस्ते दर्शकवृन्दहरू, यहाँहरूलाई सुशीलाको युट्युब घरमा स्वागत छ। कस्तो हुनुहुन्छ, के गर्दै हुनुहुन्छ है? मलाई केही पनि थाहा छैन, अपडेट पनि आएको छैन। मलाई विश्वास छ स्वस्थ मस्त अनि व्यस्त हुनुहुन्छ होला। कामना छ सबैजना स्वस्थ हुनुहोला अनि मस्त हुनुहोला। साथीहरू, मैले चाहिँ अहिले किचनमा बसेर खाना पकाउँदैछु। यो चाहिँ आलु, आज चाहिँ स्पेसली आलुको दाल बनाउने छु। अब यो महिना चाहिँ मलाई अरू झाले तरकारीहरू खान्न मैले, होइन? खाना त जे पनि हुन्छ, तर चाहिँ मैले चाहिँ खाँदिनँ क्या। अनि सेलाउन नि झन्झट हुन्छ, के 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 किरा सिरा भन्छ नि साथीहरू, त्यही भएर म चाहिँ खाँदिनँ है। यता मेरो आलु भुजा बनाएको डढेछ है, अलिअलि डढेछ। अनि मेरो चाहिँ यस्तै हुन्छ, खालि खानेकुरा डढ्छ। बाबुलाई चाहिँ मैले झाले तरकारी ल्याइदिएको छु, अनि मलाई चाहिँ यस्तै आलु चनाको दाल ल्याएको। हेर्नु न, चनाको दालमा पनि पुरै किरा लागेछ। अनि 180 रुपियाँ किलो हालेर ल्याएको दाल चाहिँ मसँग टन्नै छ होइन, मैले गाउँमा रोपेको थिएँ पोहोर, अनि टन्नै छ दाल। अनि अर्को मिक्स दाल पनि ल्याउँछु नि। अनि यो चाहिँ किरा परेको रहेछ, अनि अरू दाल खानु हुँदैन, चनाको दाल चाहिँ खानुहुन्छ। अनि किरा परेर चाहिँ मैले चाहिँ खाइनँ, यहाँ आलुको दाल बनाउँदैछु साथीहरू। अब कति यसले किचनमा मात्रै बनाउँदो रहेछ, कति खाने रहेछ नभन्नु है साथीहरू। अनि सबैले खान पर्छ होइन। अब म चाहिँ तपाईँहरूसँग मेरो दैनिकी सेयर गर्ने बानी भइसक्यो नि त, त्यही भएर यसरी बोल्दै सेयर गर्दै गर्छु मैले चाहिँ है। के खाएँ, कहाँ गएँ, कसो गर्दैछु सबै बताउँछु। सबैजनाले सपोर्ट गरिदिनु होला। कतिलाई मेरो च्यानल मनपर्छ, अरे मेरो युट्युब मनपर्छ, कतिलाई मन पर्दैन। मनपर्ने जति सबै मेरो फ्यामिली हुनुहुन्छ, धेरै धेरै मिठो माया जति पनि मेरो युट्युब घरमा प्रवेश गर्नुभएको छ है, अनि सबैलाई मिठो माया, धेरै धेरै सम्झना छ साथीहरू। कति तातो हो भने लास्टै तातो आलु पनि। हिजो चाहिँ व्रत थियो नि त, मैले चाहिँ आलु मात्रै खाँदै अहिले हेर्नु न 10-11 बज्न लागिसक्यो साथीहरू है। के गरौँ के गरौँ यस्तै भइहाल्छ। अनि आलु मात्रै खाएको। अनि बाबुलाई तरकारीहरू साबुनहरू सकिएको लिएर आएँ। अब यसो बेला भयो, हतार हतार पकाउँछु। धन्न बाबुको कलेज 11 बजी छ अरे साथीहरू, नत्र त अब स्कुल हुँदा त छिटो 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 हुन्थ्यो होइन। अहिले चाहिँ ठिक्क त ठिकै छ, तर ढिलो खाना खायो भने चाहिँ एकदमै झ्याउ हुन्छ क्या। भरिसके बेलुकाको बिहानको खाना चाहिँ छिटै खाएको राम्रो होइन। अनि म चाहिँ के गरौँ के गरौँ यस्तै भइहाल्छ क्या। अनि आलु भुजा पनि पाकिसक्यो। अनि यसलाई चाहिँ मैले नुन र बेसार मात्रै हाल्छु। अनि मैले हेर्नु न आलु पनि यसरी मुछिसकेँ। आलु यसरी यसरी मुछ्ने, यसको अचार पनि हुन्छ होइन। अब यो व्रत सकेपछि चाहिँ म आलु नखाने साथीहरू होइन। आलुले चाहिँ धेरै मान्छेलाई गर्छ कि काठ बढ्छ एकदम। अब मेरो व्रत सकिन अझै 20-22 दिन छ, आज त 12 गते हो है। अनि त्यसपछि चाहिँ मैले झाले तरकारीहरू खाने गरेको छु है। अब खाना पकाउँछु। रुमाल सोटेमा गरिदेऊ यो हेर्नु न, चामल भिजाएर राखेर हिँड्छु म चाहिँ। अनि प्रेसर लो भएको छ कि साथीहरू, म बाहिरतिर मनोरञ्जन गर्न नि जान्थेँ होइन, साथीहरूसँग नि हिँड्थेँ। अनि प्रेसर लो भए मान्छे बोलेको नि झर्को लाखा है, जोसँग नि रिस मात्रै उठ्छ। यो के के भएको लक्षण होला, मलाई बताइदिनु साथीहरू होइन। जोसँग नि रिस मात्रै उठ्छ, त्यत्तिकै चित्त दुख्छ, प्रेसर लो भएर यस्तो हुन्छ त है, त्यस्तो हुन्छ मलाई चित्त दुख्ने। अनि त्यत्तिकै पनि अनि बाहिरतिर हिँड्न त आनन्द हुन्छ, तर मलाई अहिले हिँड्नै सकेको होइन, ल्यात्रुक लुत्रुक गरेको प्रेसर लो भएर। सन्चो भएपछि चाहिँ म बाहिरतिर हिँड्छु साथीहरू। ज्यान सन्चो भयो सर्वस्व हो, ज्यान सन्चो भएन भने केही पनि छैन जिन्दगीमा। धन सम्पत्ति, ठुल्ठुला घर हुने, महल हुने होइन, धन सम्पत्ति हुनेले केही फुटानी नलाए हुन्छ होइन। रोग लागिसकेपछि तपाईँको करोडौँ पर्ने बेड पनि आलु पनि है पाएको रातो भएर यहाँ भात बसाएँ। अब मैले चाहिँ आलु उसिनेर यसलाई मिचेँ है। यो चाहिँ आलुको दाल हो साथीहरू। तपाईँहरूले कतिले खानु भएको छ, कतिले खानु भएको छैन है। यो आलु चाहिँ कस्तो जात भने जता पनि ल्यापक्क ट्यापक्क च्यापक्क चिप्किने जात हो क्या यो आलु भनेको। हेर्दा यस्तो आलु छ है। त्यो हेर्नु त, वहाँनिर मैले यसको आलु भुजा पनि बनेको छ, आलु परौठा नि बन्छ, यसको अचार पनि बन्छ होइन। यस्तो यो तरकारीको यस्तो चिज हो, तरकारी मध्येको यस्तो चिज हो यो, जता पनि चिप्किने चिज हो साथीहरूले। हेर्नु, अब यसलाई मैले झाँक्छु होइन। अनि जिरा हालेर यसलाई चाहिँ जिम्मो हाल्यो भने अझै मिठो हुन्छ, तर मैले चाहिँ जिम्मो छोड्ने साथीहरू, अब के हाल्ने, अब म जिरा हालेर यसलाई झाँक्छु। यो हेर्नु, दाल खतरा भयो। अनि फेरि यो आलु कुहियो भने एउटा आलुले सबै कुहाइदिन्छ है। गन्ध फेरि यति धेरै नमिठो हुन्छ, तर यसले चाहिँ जुन कुरामा भोज भतेर बिहा बोटो पूजा आजा सबै। आलुको दाल चाहिँ हेर्नु न यस्तो भयो। मैले चाहिँ जिरा मात्रै हालेँ, अझै सुकेको खोर्सानी हाल्ने अनि जिम्बु हाल्ने, क्या दामी हुन्छ। चाहिँ लोकल काँक्रो हो है, मैले चाहिँ काटिसकेँ अचारका लागि। तिल पनि यहाँ भुटिसकेँ, अब खोर्सानी काट्छु। अहिले चाहिँ खोर्सानी सस्तो छ है, 100 रुपियाँ केजी छ यो हरियो खोर्सानी है। अनि ल्यायो भने अब आजबाट भोलि कुहिहाल्छ। फेरि उनीहरूलाई चाहिँ ग्यास छ साथीहरू है, नहुनेहरूको चाहिँ यो कुहिहाल्छ। त्यही भएर मैले एक पाउ अनि आधा किलो, ए आधा किलो ल्याएर त फ्याल्नुपर्छ, एक पाउ लिएर आउँछु मैले। फेरि काट्ने, हातमा पिरो लागेर हुरुक्कै हुन्छु। अब फेरि अचार पनि खानुपर्ने, कस्तो जिब्रो हो भने है। खोर्सानी काटेर हालेँ, गनाइराखेको, पिरो धेरै हुन्छ होला। चिरा चिरा काँक्राको सेपमा काट्ने। हेर्नु न यहाँ कस्तो धमिलो देखिन्छ। मलाई एकदमै प्रब्लम छ हौ साथीहरू है, यो कोठाको प्रब्लम छ। म चाहिँ अचार बनाइसकेँ है काँक्राको, अब म चाख्छु ल। यस्तो सादा बनाउँदा नि लास्टै मिठो, अमिलो नुन खोर्सानी भएपछि मलाई जे पनि मिठो भइहाल्छ साथीहरू होइन। त्यस्तो मिठो चाहिँदैन, अमिलो लाग्नु पऱ्यो, नुन खोर्सानी हुनु पऱ्यो, त्यति। दर्शकवृन्दहरू, हजुरहरूले खाना खानुभयो त? ल, मेरो चाहिँ खाना खाने टाइम भइसक्यो है। आजको स्पेसली खानामा चाहिँ धानको भात छ है, अनि यहाँ चाहिँ खोर्सानी छ, अनि अचार छ, अनि आलु भुजा छ, स्पेसली आलुको दाल छ साथीहरू आज चाहिँ है। भोक पनि धेरै लागेको छ होइन, रोक्नै सकेको छैन। अब म चाहिँ खान्छु ल साथीहरू। तपाईँहरूले खाना खानु भएको छैन भने आउनु होला, आउँदै गर्नु होला, बाँडेर खाउँला। अहिले चाहिँ म खाँदै गर्छु ल। यस्तो दामी भयो। खासमा मलाई ढिँडो खान मन लाग्थ्यो साथीहरू, म त रोक्नै सक्दिनँ, भोक आएको आएकै गर्छ है। ल हतार हतार गरी खाइदिइहालेँ म। काँक्रा पनि काट्न नभ्याएको अनि भोक लागेर चक्कु हराएको हराएको खोज्दा खोज्दा कहीँ भेटिनँ। कता बाटामा राखेँ कि कहाँ राखेँ राखेँ, अनि म त फुटाएर लिएर आएको हेर्नु न यहाँनिर। कहिले यस्तो भोक लाग्छ। खोर्सानी खाँदा स्वाइ स्वाइ गर्ने है, अनि गुलियो खाँदाखेरि टक टक गर्दै खाने, अनि टोयलेट बस्दा कटक्क पेट काट्ने कस्तो हुन्छ, रक्सी खाएपछि लाग्ने। सफा हुनु पर्यो होइन, अनि नुन लाग्नु पर्यो, अमिलो खोर्सानी। यति भयो साथीहरू, मलाई चाहिँ मिठो चाहिँदैन। अचार लास्टै मिठो। मैले कानै सुनिनँ खोर्सानी र। क्या आनन्द आयो त, आहा हा हा। अरे प्रभु, हे प्राणदाता।
आनन्द, ओहो, सरर परेर तर जाँतै घरमै गयो भए। आहा,